नमस्कार, नेपाली ज्योतिष युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता। आज म तपाईहरुमाझ नयाँ वर्ष के हो, यसको वैज्ञानिक आधार के छ र यो किन मनाइन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएकी छु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। भिडियोमा कुनै कुरा मन परेको खण्डमा भिडियोलाई लाइक तथा आफ्नो प्रतिक्रियाहरू कमेन्ट मार्फत राख्न पनि हार्दिक अनुरोध गर्दछु। अब लागौं नववर्षका वैज्ञानिक आधारहरूतर्फ। समय गतिशील छ, यही गतिले नै युग परिवर्तन भइरहन्छ। यसको परिवर्तन नै वास्तवमा नयाँ वर्ष हो। गतिशील प्रवाहलाई केवल निर्धारण गर्न मात्र सकिन्छ, रोक्ने सामर्थ्य हामीमा छैन। यही मापनको आरम्भ नै युगको आद्य बिन्दु हो। पौरस्त्य ज्योतिषशास्त्रको आधार हेर्ने हो भने यस्ता युगको निकै लामो इतिवृत्त अङ्कन भएको पाइन्छ। ब्रह्माको एक दिनलाई एक कल्प भनिन्छ। ब्रह्माको एक अहोरात्र अर्थात् 24 घण्टामा 2 कल्प हुन्छ। प्रत्येक कल्पान्तमा लय हुन्छ। सृष्टिकर्ता ब्रह्माको आयु 100 वर्ष हुन्छ। हाल ब्रह्माजीको आधा आयु बितिसकेको छ। यसै गरी ब्रह्माको 100 वर्ष व्यतीत भइसकेपछि भई सृष्टिको आरम्भ हुने गर्दछ। ब्रह्माको एक दिनमा नै 4 अर्ब 32 करोड 16 अर्ब हुन्छ। ब्रह्माको 50 वर्षको आयु व्यतीत भएर हाल 51 वर्ष चलिरहेको छ। सोही 51 वर्ष अन्तर्गतको एक ब्रह्म दिनमा हामी चलिरहेका छौँ। ब्रह्माको एक कल्पमा 14 मनु हुन्छन्। तिनै 14 मध्ये हाल सातौं वैवस्वत मनु चलिरहेका छन्। वैवस्वत मनुका 71 महायुग मध्ये हाल 28औं महायुग चलिरहेको छ। 28औं महायुगका पनि सत्य, त्रेता र द्वापर युग बितिसकेका छन्। विक्रम सम्वत 2076 सम्म हाल कलियुगको 5120औं वर्ष चलिरहेको छ। ब्रह्माको सृष्टि आरम्भदेखि हालसम्म 1 अर्ब 95 करोड 58 लाख 85 हजार 120 वर्ष व्यतीत भइसकेका छन्। यसमा पनि ब्रह्मालाई सृष्टि गर्न 1 करोड 70 लाख 64 हजार वर्ष लागेको कुरा सूर्य सिद्धान्तमा बताइएको छ। यस्ता सृष्टि पनि कति भए भन्ने यकिन गर्न सकिँदैन। विद्वानका मतलाई हेर्ने हो भने यस्ता सृष्टि अनन्त बितिसकेका छन्, जसको परिगणनाको आधार पाउन असम्भव रहेको छ। त्यसैले कुनै कालको एक बिन्दुबाट निर्धारण गरिएको समयलाई नै आधार मानेर वर्षारम्भको गणना गरिन्छ। वर्ष गणनाका आधार भिन्न भिन्न हुन सक्छन्। विशेष गरी सूर्यलाई आधार मानेर वर्ष गणना गर्ने परम्परा प्राचीन हो। चन्द्रमाको गतिस्थितिलाई आधार मानेर पनि वर्ष गणना गरिन्छ। एक वर्षको समय व्यतीत भई अर्को वर्षको आरम्भ हुँदा नववर्ष मनाइन्छ। आरम्भ राम्रो रह्यो भने वर्षभरि नै शुभ हुन्छ भन्ने धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक मान्यता रहेको छ। विशेष गरी सूर्यले एक चक्र अर्थात् 360 डिग्री परिभ्रमण पुरा गरिसकेपछि एक सौर वर्ष हुन्छ। विक्रम सम्वतको नयाँ वर्षारम्भ वैशाख 1 गते हुने भएकाले यस दिनलाई विशेष पर्वका रूपमा मनाइन्छ। यसैगरी चन्द्र वर्षको आरम्भ चैत शुक्ल प्रतिपदामा हुने गर्दछ। प्रत्येक वर्ष एउटा संवत्सर पनि परिवर्तन भइरहेको हुन्छ। उक्त संवत्सर चैत शुक्ल प्रतिपदामा फेरिन्छ। बृहस्पतिको मध्यम भोगकाललाई वर्ष निर्धारणको आधार मानिएको छ। वैशाख 1 गते सूर्य मीन राशिबाट मेषमा संक्रमण हुन्छन्। सूर्यले एक चक्र परिक्रमण पुरा गरी अर्को चक्रको भ्रमण आरम्भ गरेको समय नै नववर्ष हो। वैशाख 1 गते सूर्य मेष राशिमा संक्रमित हुन्छन्। यो दिनलाई वैशाख संक्रान्ति पनि भनिन्छ। ज्योतिषीय गणनामा वैशाख 1 गते विषुवत दिन पनि हो। दिन र रात बराबर हुने समयलाई विषुवत दिन भनिन्छ। महिनाको निर्धारण गर्ने आधार सूर्य नै हो। सूर्यले 30 अंश पार गरेपछि एक महिना हुन्छ। यसरी 12वटा राशि सूर्यले पार गरिसकेपछि एक वर्ष निर्धारण गर्ने ज्योतिषीय पद्धति रहेको छ। आकाशमा सूर्यको गति स्थिति निर्धारण गरेर त्यसकै आधारमा महिना, वर्ष, पर्व आदिको निर्धारण गरिन्छ। सूर्यले 30 अंश पार गर्न कहिले 32 दिन त कहिले 29 दिन लाग्छ। यसैगरी दिन र रात पनि सूर्यकै आधारमा साना ठुला हुने गर्दछन्। सूर्यको गति अपचल भइरहने कारणले नै महिनाहरू पनि लामा र छोटा हुने गर्दछन्। सूर्यले 360 अंश पार गरिसकेपछि एक वर्ष हुन्छ। सोही सूर्यले पुनः अर्को चक्र आरम्भ गर्दा नववर्ष मनाइने गरिन्छ। वर्ष, ऐन, ऋतु र मान सूर्यका आधारमा मानिन्छ। सूर्य मेष राशिमा संक्रामित भएको समय नै नववर्षको आरम्भकाल हो। यही समयमा नववर्ष आरम्भ हुनुमा वसन्त ऋतुकालीन सुन्दर आह्लादित परिदृश्य पनि कारक रहेको हुन्छ। यस्तो सुन्दर र सौम्य परिवेशमा वर्षारम्भ गर्ने चलन पनि निकै पुरानो हो। हरेक सम्वतका नयाँ वर्षारम्भ भिन्न भिन्न दिनमा हुने गर्दछन्। इस्वीय नववर्ष पुस 17 गतेतिर पर्छ भने कार्तिक शुक्ल प्रतिपदाबाट नेपाल सम्वतको नववर्ष आरम्भ हुन्छ। जुन समयमा राम्रो ऋतु पर्छ त्यही नै वर्षारम्भको आधार हुन्छ भन्ने कुराबाट वसन्त ऋतुकालीन समयको विशेष महिमा झल्केको पुष्टि हुन्छ। यसैले गर्दा विक्रम सम्वत प्रयुक्त क्षेत्रको नववर्षारम्भ वसन्त ऋतुमा हुन्छ। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक आधारमा वर्षारम्भ निर्धारण भएका छन्। राजा विक्रमादित्यले देशका सम्पूर्ण ऋणीको ऋण चुक्ता गरी देशलाई ऋणमुक्त बनाई आरम्भ गरेको वर्ष नै विक्रमको पहिलो नववर्ष हो। यसको प्रचलन नर्मदा नदीको तटदेखि उत्तरतर्फ विशेष छ। विक्रम सम्वत भन्दा पहिले युधिष्ठिर सम्वत प्रचलनमा थियो। चन्द्रमासको आधारमा भने नववर्ष चैत शुक्ल प्रतिपदाका दिन हुने गर्दछ। लोक व्यवहारमा वैशाखलाई विशेष प्राथमिकता दिएका कारण पनि चन्द्र वर्षको भन्दा सौर वर्षको आरम्भ नै विशेष ग्रहणीय बनेको हो। हाम्रो लोक व्यवहारमा सौर र चन्द्र दुवै वर्ष प्रचलित छन्। सौर र चन्द्र मासबीच तादात्म्य मिलाउँदा अधि र क्षयमास संस्कार गर्नुपर्ने हुन्छ। चान्द्र महिनामा सौर संक्रान्ति परेन भने अधिमास हुन्छ र एउटा सौर मासमा एउटा पनि औँसी परेन भने क्षयमास हुने गर्दछ। सौर र चान्द्र वर्ष दुवै हाम्रो परम्परामा प्रचलित रहेकाले यी दुवै महिना बीचको मिलान गर्न अधि र क्षयमासको अवधारणा ल्याइएको हो। महिनाको आरम्भकालमा स्नान, दान आदि कर्म शुभ रहन्छन्। यसैगरी वर्षारम्भमा पञ्चाङ्ग एवं वर्षफल श्रवण पनि शुभ मानिएको छ। वैशाख महिनामा सूर्य मेष राशिमा हुन्छन्। यसैगरी क्रमशः सूर्यको परिभ्रमण वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन राशिमा भइरहन्छन्। वर्ष दिनमा एक राशि चक्र सूर्यले पार गर्ने भएकाले सूर्यको चक्रभोग अर्थात् 360 डिग्री काल नै एक वर्षको समय हो, जस अन्तर्गत 365 दिन 15 घण्टा 11 मिनटको समय हुन्छ। चन्द्रमासले एक पटक पृथ्वीलाई परिक्रमा गर्न 354 दिन लाग्छ, जसलाई एक चान्द्र वर्ष भनिन्छ। यी दुवै वर्षलाई मिलान गर्दा 32 सौर मासमा एक अधिमास पर्ने गर्दछ। यसरी निर्धारण गरिएका वर्षको गणना आरम्भ भएको दिन नै वास्तवमा नयाँ वर्षको आद्य बिन्दु हो। वर्षारम्भ नयाँ युगको चेतना पनि हो। समयको गतिलाई मापन गर्न संवत्सरहरू चलाइएका हुन्। गतिशील समयले हामी सबैलाई सचेत गराइरहेको हुन्छ। समयको प्रवाहमा बग्न सक्नु नै जीवन हो। नयाँ युगले नयाँ परिवेश सिर्जना गरिरहेको हुन्छ। यो नियमित प्रक्रिया भए पनि वर्षारम्भले आफ्ना धार्मिक, सांस्कृतिक र ऐतिहासिक घटनावली निर्धारण गरिरहेको हुन्छ। आकाशीय ग्रह गतिका आधारमा निर्धारण गरिएका हाम्रा नववर्ष प्रकृतिको परिवर्तनसँगै चल्ने भएकाले पनि वैज्ञानिक रहेको पुष्टि हुन्छ। हजुर, यो रह्यो नववर्षका वैज्ञानिक आधार सम्बन्धी महत्त्वपूर्ण जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट मार्फत राख्न नभुल्नुहोला। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्य यस्ता जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हजुरहरूको आउने दिनहरू शुभ रहोस्। धन्यवाद। नमस्कार।